दिनु पहिला सुरु म मेरो परिचय दिन गएको छु। सबैलाई आशीर्वाद हो। आजको चुम्लुङ सभामा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिलाई म निन्निस बोलिङबाट फेरि पनि सेवा सेवारो नमस्ते हजुर। र हामी कार्यक्रमलाई अगाडि बढाउँदै सङ्गीतको पालो आइरहेछ। म उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। उहाँको सङ्गीतको भाग लिएर आउनुहुँदैछ श्री रोबिन लिम्बूज्यू। उहाँले आफ्नो प्रस्तुत गर्नको लागि स्टेजमा सबैले जोरदार ताली गरी स्वागत गरौँ हजुर। र उहाँको गीतको बोल छ साथी। लु हेरौँ है, सबैजना साथी भएपछि कस्तो हुँदो रहेछ भनेर तपाईँहरूले हेरी बक्सिदिनु होला। धन्यवाद। उहाँलाई सबैले जोरदार ताली हजुर।
सबैलाई सेवा हो। म पनि यो चुम्लुङ चाहिँ हाम्रो मोगोको ठाउँमा सिर्फ एकचोटि मात्रै भयो मोगोमा। त्यतिखेर चाहिँ मोगोमा एकचोटि हुँदाखेरि एकदम धुमधामले चुम्लुङ मनायो त्यहाँ। मेरो पिता चाहिँ चुम्लुङका पण्डित हुनुहुन्थ्यो। मेरो दाजुहरू चाहिँ धेरै यो चुम्लुङमा धेरै सहयोग गर्नेहरू हुन्थ्यो। म त्यतिखेर चुम्लुङमा चाहिँ मैले मोगोको चुम्लुङमा मैले चाहिँ त्यतिखेर गानाहरू निकालिदिन्थेँ, यो किराँतीको गानाहरू भजन निकालिदिन्थेँ। आज तपाईँहरूको सामुनमा म फेरि आज यो साथी भन्ने मैले गाना गाउँदै ल्याउँदैछु। सबैलाई धन्यवाद। साथी ओ साथी जसरी गरे पनि तिमी हामी छुटेर हुँदैन। साथी ओ साथी जसरी गरे पनि तिमी हामी छुटेर हुँदैन। तिम्रो दुःख पनि मेरो दुःख नै हो, तिम्रो सुख पनि मेरो सुख नै हो। तिम्रो दुःख पनि मेरो दुःख नै हो, तिम्रो सुख पनि मेरो सुख नै हो। एकै ठाउँ बसेर पनि एकै गाँस खाएर पनि जिन्दगी साथी हो। साथी ओ साथी जसरी गरे पनि तिमी हामी छुटेर हुँदैन। बरु आफै नै भोकै बसौँला, साथीलाई छोडी खाइन्न एक्लै। बरु आफै नै भोकै बसौँला, साथीलाई छोडी खाइन्न एक्लै। जीवनभन्दा बरु है साथी, अरूभन्दा बरु है साथी, जिन्दगी सेवारो।
सेवारो, सेवारो।